नमस्कार, स्वागत छ तपाईहरुलाई एनपी अनलाइन खबरमा। आज पनि हामी नयाँ विषय लिएर उपस्थित भइसकेका छौँ र जसले सब्स्क्राइब गर्नुभएको छ उहाँहरूलाई हामी मनैदेखि धन्यवाद दिन चाहन्छौँ। जसले हाम्रो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई हामी मनैदेखि धन्यवाद दिन चाहन्छौँ। र हामी अहिले यो कोभिड-19 कै कुरा गरिराख्दाखेरि हिजो हामीले लेटेस्ट हाम्रो सोसल मिडियामा भाइरल भएको कुराहरू लिएर आज हामी उपस्थित भएका छौँ। हामी सबैले फेसबुक चलाउँछौँ, हामी सबै सोसल मिडियामा एक्टिभ छौँ। हामी सबैलाई थाहा छ हिजो काठमाडौँमा भएको एक घटना। हामीले हिजो काठमाडौँमा भएको एक घटनालाई लिएर उपस्थित भएका छौँ। डीएसपी, हामीले डीएसपीलाई केही चाइनिज व्यक्तिहरूले पक्रेर, उसको कथालाई पक्रेर होइन, उसको वर्दी पक्रेर हामीले तानिरहेको हामीले भिडियो देख्न पायौँ, देख्यौँ। त्यो देख्दा हामीलाई धेरै नै नराम्रो महसुस भयो, त्यो देख्दा हामीलाई धेरै नै असजिलो महसुस भयो। त्यस विषयलाई नै लिएर आज हामी भिडियो प्रस्तुत गर्दैछौँ। आशा छ तपाईँहरूले अरू भिडियो मन पराए जसरी नै यो भिडियो पनि मन पराइदिनुहुन्छ। तपाईँहरूले यो भिडियोमा पनि सेयर सब्सक्राइब गरिदिनुहुन्छ। अब हामी हाम्रो आजको विषयतर्फ लाग्छौँ। आजको विषय तपाईँहरू सबैलाई अवगत भएकै छ, तपाईँहरूलाई सबैलाई जानकारी भइसक्यो, हामीले अगाडि नै भनिसक्यौँ। अहिलेको ट्रेन्डिङ विषय रहेको, नेपालमा ट्रेन्डिङ अथवा भाइरल विषय रहेको हिजोको काण्ड जुन हामीले सबैजनाले सोसल मिडियामा देखेकै छौँ। हामी सबै यसमा जानकारी नै छौँ कि हिजो भएको काठमाडौँ सिंहदरबार अगाडि भएको घटना जो चाइनिज र नेपाली प्रहरीबीच भएको झडपलाई लिएर आज हामीले यस भिडियोमा उपस्थित भएका छौँ भन्ने हामीले अघि नै जानकारी गरिसकेका छौँ। हामी यो होइन कि हामीले यो भिडियोमा हामी को ठिक को बेठिक भनिरहेको छैनौँ, तर हामीलाई लागेको हाम्रो विचारहरू आजको यस भिडियोमा पोखिरहेको छौँ। हामीलाई लागेको हाम्रो विचार, हामीलाई के गर्दा चाहिँ हुन्थ्यो कि जस्तो भन्ने हाम्रो विचारहरू हामी प्रस्तुत गरिरहेका छौँ। अनि हामीलाई हुन त हिजोको घटनाले हामी सबैको मन दुखाएको छ। अहिलेको यस्तो बन्दाबन्दीको समयमा जो कोही पनि अर्काको देशमा आएर बस्दा यदि पैसा छैन अथवा कुनै पनि सहज वातावरण छैन भने जो कोहीलाई पनि गाह्रो हुन्छ। किनभने आफ्नो देश, हामी पो अहिले आफ्नै देशमा बसेका छौँ र हामीलाई सहज लागिरहेछ, तर हामी पनि अलि कसैको देशमा भयौँ भने हामीलाई अलिकति गाह्रो हुनसक्छ। सायद त्यही नै भएको होला हिजोको घटनामा पनि, जहाँसम्म हामीलाई लाग्छ। किनभने त्यहाँको आवाज सुन्दा नो मनी नो फुड होइन, we want to go home भन्ने नाराहरू लगाइराख्नु भएको थियो। त्यो देख्दाखेरि पक्कै पनि उहाँहरूलाई पनि गाह्रै भएको अवस्थाले गर्दा यसरी सिंहदरबार अगाडि आएर धरना दिनु पर्यो। न भाषा बुझिन्छ न रहनसहन बुझिन्छ। त्यो समयमा पनि यत्रो एक डेढ महिना 2 महिना भइसक्यो उहाँहरू यहाँ हाम्रो देशमा बन्द हुनुभएको। यो कुरा चाहिँ हाम्रो सरकारले पनि हेर्नु पर्थ्यो कि भन्ने कुरा हो होइन। यस्तो समस्याहरू चाहिँ हाम्रो सरकारले पनि बुझिदिएर हाम्रो सरकारले पनि यसलाई सकारात्मकले हेरेर उहाँहरूलाई व्यवस्थित रूपमा आफ्नो देशसम्म पुर्याउने एउटा वातावरण बनाउनु पर्थ्यो कि भन्ने कुरा हो। त्यति भनिराख्दा फेरि हाम्रो फेरि यो होइन कि हिजोको घटना चाहिँ उहाँहरूले पनि राम्रो गर्नुभयो भन्ने कुरा होइन। हिजोको घटना उहाँहरूले पनि त्यो रूपमा नलिनु पर्थ्यो, किनभने हिजोको त्यो झडप थियो, त्यो झडपले कसैलाई न हाम्रो देश न चाइना कुनै पनि देशलाई, कुनै पनि देशको एउटा रिलेसनलाई, कुनै पनि देशको एउटा एक भाइचारालाई राम्रो गराएन यसले। तसर्थ हामीले यसलाई अलिकति अर्कै ढङ्गले गर्न सकिएको भए अलिकति राम्रो हुन्थ्यो कि भन्ने हाम्रो सोच हो। खासै कुरा हामीलाई जहाँसम्म बुझेअनुसार, हामीले जहाँसम्म हेरेअनुसार, सम्झेअनुसार खासै कुरा चाहिँ त्यहाँ के भएको रहेछ भने चिनिया पर्यटकहरू त्यहाँ बसेर आन्दोलन गरिरहेको अवस्था रहेछ। यस्तो नाकाबन्दीको अवस्थामा, यस्तो लकडाउनको अवस्थामा यसरी आन्दोलन गर्न चाहिँ ठिक होइन कि जस्तो हामीलाई पनि लाग्छ। तर अब उनीहरूसँग कुनै त्यस्तो एउटा वे पनि थिएन, वातावरण पनि थिएन कि त्यो आन्दोलन नगर्नलाई, किनभने उनीहरूसँग भएको रकम, उनीहरूसँग भएको पैसा लगायत उनीहरूसँग भएको खाद्यान्न सबै सकिसकेपछि उनीहरूको अन्तिम अवस्था भनेको त्यही थियो र उनीहरू सिंहदरबार अगाडि आएर उनीहरूले आन्दोलन गर्न पुगे।
तर हामीले भिडियो सर हेर्दाखेरि सुरुमा डिएसपी यानि कि नेपालको डिएसपीलाई होइन, डेपुटी सुपरिन्टेन्डेन्ट अफ पुलिसलाई नै एक महिलाले, चिनिया महिलाले हात लगाएपछि मात्र यो घटना भएको हो कि भन्ने हामीले देख्यौँ। त्यसर्थ उनीहरूले हात नलाउनु पर्थ्यो, उनीहरूले त्यो एक्सन नलिएको भए अझै बेटर हुन्थ्यो कि भन्ने हाम्रो कुरो हो होइन। किनभने हामीले त्यो भिडियो हेरिराख्दाखेरि कति कहाँदेखिको भिडियो भन्ने थाहा भए पनि त्यो भिडियो हेरिराख्दाखेरि डिएसपी लगायत होइन, हामी एसआई पनि भनौँ, एसआईलाई पनि अरू प्रहरी नायक निरीक्षकलाई पनि हात लगाइरहेको हामीले देख्यौँ। साथसाथै अरू प्रहरीहरूलाई पनि, प्रहरी जवानहरूलाई पनि हात लगाएको हामीले देख्यौँ। त्यसर्थ मात्र उनीहरूले पनि एक्सन लिएको हो कि भन्ने हाम्रो भनाइ छ, हाम्रो देखाइ छ त्यहाँ। चिनिया महिलाबाट हामीले यो हिजोको काण्ड सुरुवात भएको हामीले देख्यौँ। एक चिनिया महिलाले जब प्रहरीमाथि हातपात गरिन्, जब हाम्रो नेपालीको प्रहरीमाथि हातपात गरिन्, तसर्थ त्यसपछि मात्र यो घटनाले यत्रो ठुलो रूप लिएको हामीले भिडियोमा देख्न सक्छौँ। हामीले ऊ महिला, चाइनिज महिला जसले यदि प्रहरीमाथि त्यसरी हातपात नगरेको भए, जब प्रहरीमाथि चाइनिज महिलाले हातपात गरिन् तसर्थ त्यसपछि मात्र प्रहरीले पनि एक्सन लिएको छ है। हामीले भिडियोमा क्लियरली देख्न सक्छौँ। यदि चाइनिज महिलाले अथवा चाइनिज अरू व्यक्तिहरूले त्यहाँ त्यसो नगरिदिएको भए के हुँदैन थियो, यत्रो ठुलो रूप लिँदैन थियो कि भन्ने कुरा हो। यो समग्र रूपमा हेर्दाखेरि, एकमुष्ट रूपमा हेर्दाखेरि हामीले देखेको गल्ती चाहिँ केही न केही चाइनिज महिलाको पनि हामीले गल्ती देखेको छौँ धेरै। किनभने उसको जुन प्रकारको एक्टिभिटी त्यहाँ देखियो, जुन प्रकारको उसले त्यहाँको आन्दोलन देखियो, त्यो आन्दोलनले नै हिजोको एउटा माहौल क्रिएट भएको हामीले त्यहाँ पायौँ। र जब प्रहरीमाथि त्यो महिलाले हातपात गरिन्, त्यसपछि प्रहरीबाट पनि उसको रोकथामको लागि दुई चारचोटि लौरो प्रहार भयो। जब त्यो लौरो प्रहार भयो, त्यो चाइनिज महिला रुँदै कराउँदै होहल्ला गर्न थाले। जब त्यो होहल्ला सुरु भयो, होहल्ला सुरु भएपछि अरू चाइनिज पनि त्यहाँ भेला भयो र अरू चाइनिज भेला भइसकेपछि उनीहरू प्रहरी र चाइनिज बिचमा झडप भयो। उनीहरू पनि अरू चाइनिज पनि प्रहरीमाथि ढुङ्गामुढा गर्न थाले, हातपात गर्न थाले। त्यसपछि चाइनिज र यता प्रहरी बिचमा झडप भयो। जब चाइनिज महिला सुरुमा यो घटना घटिसकेको थिएन, जब चाइनिज महिलाले प्रहरी डिएसपी माथि हातपात गरिन्, त्यसपछि प्रहरीले उनीमाथि लठीचार्ज गर्यो। जब लठीचार्ज गर्यो त्यसपछि उसको चेस हल्ला, उसको रोइ कराई सुनेपछि अरू चाइनिज आए, अरू चाइनिज आइसकेपछि ऊमाथि भएको त्यो जुन लठीचार्जप्रति उनीहरू आक्रोशित भए, उनीहरू त्यो प्रति उनीहरू एक्सन लिन खोजे र एक्सन लिने क्रममा यो झडप भएको छ। र हामी चाइनिजहरूको आक्रोशित देखियो र त्यसपछि त्यहाँ एकअर्कामा हानाहान हुँदाखेरि धेरै प्रहरी र धेरै चाइनिजहरू घाइते भएको अवस्था पनि हामीले त्यहाँ पायौँ। साथसाथै केही प्रहरी र केही चाइनिजहरू रगतमै भएको अवस्था पनि हामीले त्यहाँ देख्यौँ। धेरै प्रहरीको पनि रगत आएको, साथसाथै हामीले डिएसपीको पनि कान छेउबाट रगत आएको भन्ने हामीले भिडियोमा देख्न सक्छौँ। केही अहिलेको सोसियल मिडियाको फोटोहरूमा देख्न सक्छौँ। साथसाथै अरू प्रहरी, साथै चाइनिज, अरू चाइनिज मान्छेहरूको पनि शरीरबाट टाउकोबाट रगत आएको झडपमा भन्ने हामीले देख्न सक्छौँ। हामीले हाम्रो सरकारको पनि यहाँ गल्ती देख्छौँ। प्रहरीको त गल्ती मैले भनिहालेँ नि, प्रहरीको मात्र हिजोको गल्ती मैले त्यति धेरै देख्दिनँ, हामी त्यति धेरै गल्ती देख्दैनौँ। तर यहाँ सरकार पक्षको अलिकति गल्ती देखिरहेका छौँ, किनभने सरकार पक्षले अगाडि नै उनीहरू यस्तो व्यक्तिहरूलाई खोजेर उनीहरूलाई के कस्तो समस्या परेको छ, उनीहरूलाई कहाँसम्म कुन देशसम्म पुर्याउन सकिन्छ, कहाँसम्म पुर्याउन सकिन्छ भन्ने कुरा अगाडि नै ख्याल गरेर उनीहरूलाई आफ्नो देशसम्म, आफ्नो गन्तव्यसम्म पुर्याइदिएको भए चाहिँ सायद यो घटनाले आउँदैन थियो होला। तर सरकारले त्यो नगरिदिँदाखेरिको आजको यो घटना आएको छ। हामीले हाम्रो देशको सरकारलाई हामी यही सुझाव दिन्छौँ, तपाईँहरूले यस्तो एक्टिभिटीलाई चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने थियो होइन। यदि ध्यान दिनुभएको भए यस्तो खालके घटना यहाँ आउँदैन थियो होइन, यो खालको घटनाहरू नहुने थियो। त्यसर्थ सरकारलाई पनि हामी विनम्र अनुरोध गर्दछौँ, यस्तो खालके यदि अझै पनि यो त एउटा उदाहरण मात्र हो, यदि अझै अरू देशका व्यक्तिहरू, अरू उसको व्यक्तिहरू छन् भने हामीले कसरी सकिन्छ उनीहरूलाई देश पुर्याउन सकिन्छ अथवा उनीहरूलाई व्यवस्थित तरिकाले खान बस्ने व्यवस्था मिलाउन सकिन्छ, त्यो कुरामा ध्यान दिए अझै राम्रो हुन्थ्यो। किनभने यो त एउटा उदाहरण मात्र हो, यो हिजोको एउटा सुरुवात, जहाँसम्म हामीलाई लाग्छ यो एउटा सुरुवात मात्र हो। यदि यस्तो खालकेलाई नियन्त्रणमा लिएन, यदि यस्तो खालकेलाई चासो गरिएन भने यस्तो खालके भिडियो प्रत्येक दिन अब सोसियल मिडियामा आउँछ कि जस्तो हामीलाई लाग्छ। किनभने अब उनीहरूले अरूले पनि यसै गर्नुपर्ने हो कि भन्ने सिक्छन् कि भन्ने हामीलाई लागिरहेछ। तसर्थ तपाईँहरूले सम्पूर्ण हामीले पनि र सरकारले पनि यसलाई एउटा पोजिटिभ लिएर पोजिटिभ तरिकाले यिनीहरूलाई व्यवस्थित गर्न सकिन्छ कि भन्ने हाम्रो धारणा हो।
र तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ। यदि तपाईँले गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद, र गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुनेछ, भिडियोलाई लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। र हाम्रो मैले अघि पनि भने हामी बिल्कुलै नयाँ छौँ यस फिल्डमा, र पनि हामी अगाडि बढिरहेका छौँ। हाम्रो प्रोसेस अगाडि नै छ होइन, बढी नै रहेको छ। हामी यस्तै नयाँ भिडियो, यस्तै नयाँ कुरा, भ्लग, एउटा न्युज लगायत सम्पूर्ण कुराहरू हामी समेट्ने कोसिस गर्दैछौँ। तसर्थ तपाईँहरूलाई यस्तै नयाँ कुराहरू जान्नको लागि तपाईँले सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकन अलमा दबाएर तपाईँले हाम्रो नयाँ भिडियोहरूको नोटिफिकेसनहरू हेर्नको लागि मद्दत मिल्नेछ। साथसाथै फेरि पनि भनौँ, तपाईँहरूले सब्सक्राइब गरिदिनु हुनेछ हाम्रो च्यानललाई, लाइक गर्नुहुनेछ भिडियोलाई र सेयर पनि गर्नुहुनेछ। र यो भिडियो चाहिँ, विशेष यो भिडियो चाहिँ हाम्रो सरकारसम्म पुर्याइदिएर यस्तो फेरि घटनाहरू हुन नदिन मद्दत गर्नुहुनेछ भन्ने आशा गरेको छु। हस् त, धन्यवाद।